टिभी क्र्याक प्र्याङ्क होइन। सो अनि
अनि के भन्छ यही आएको भए त
तर बल खेल्दा खेल्दा टिभीमा लायो अनि टिभी चाहिँ डिस्प्ले गयो जस्तो भयो। अनि
हेर त
नरिसाउनु न, कसले रिसाउनु भएको?
अनि के नि।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new video, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर। अनि हामीले लगातार प्र्याङ्कहरू लिएर आउँदैछौँ। अनि अस्ति मैले बुढालाई गरेँ भने हिजो सन्तोष भाइहरूलाई, अनि आज चाहिँ बाबा मम्मीलाई गर्दैछु प्र्याङ्क मैले। अनि के प्र्याङ्क भनेर हजुरहरूले टाइटलबाट थाहा पाइसक्नुभयो, तर मैले आज प्र्याङ्क गर्दैछु बाबा मम्मीलाई चाहिँ टिभी क्र्याक प्र्याङ्क, मतलब टिभीको स्क्रिन चाहिँ फुटेको, डिस्प्ले गएको, त्यस्तोवाला चाहिँ प्र्याङ्क गर्दैछु। मैले पहिलादेखि नै हेरेको थिएँ। अनि अब बाबाको रियाक्सन कस्तो हुन्छ हेर्नु पर्यो। अनि पछि बाबु फेरि जानुभयो उता, यता आउनु न। अनि बाबाहरू चाहिँ माथि ढलानमा हुनुहुन्छ, के हो गर्दै हुनुहुन्छ माथि। अनि त्यही हो, मम्मी चाहिँ नुहाउन पस्नु भएको छ। अनि अब त्यही मौका छोपेर चाहिँ मैले इन्ट्रो गर्न आएको छु। अब होप अब मम्मीले चाहिँ थाहा पाउनुहुन्छ कि या थाहा पाउनुहुन्न थाहा भएन, तर एकछिन त रिसाउनुहुन्छ होला। बाबा चाहिँ अब यस्तो कुरामा थाहा छैन नि त, त्यही भएर चाहिँ बाबा चाहिँ पत्याउनुहुन्छ स्योर जस्तो लाग्छ। अब हेरौँ रियाक्सन कस्तो हुन्छ। अनि हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। त्यसपछि अब अझै कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ भने कमेन्ट गर्नुहोला। आशा छ हजुरहरूले आजको भिडियो एकदम मन पराउनु हुनेछ भनेर। अनि मैले आज फेरि मेरो आज इभिनिङ ड्युटी हो, अनि त्यही भएर चाहिँ अब जानुपर्छ छिटो छिटो प्र्याङ्कहरू गरेर। मम्मी आउनुभयो, बाबा नि आउनुभयो। अनि त्यही हो, अब यो भिडियोलाई चाहिँ अब यो प्र्याङ्क चाहिँ यहीँ सल्टाउँछु अब एकछिनमा है त। अनि त्यही हो साथीहरू, अब यसरी नै बित्दैछ हाम्रो दिनहरू। अब एकछिनमा भेट्छु। त्यही हो, बाबा माथि आउनुभएको छ, मम्मी त्यहाँ कपाल नुहाएर सुकाउँदै हुनुहुन्छ, बाबु त्यहाँ हुनुहुन्छ। ल त्यही हो साथीहरू, एकछिनमा भेट्छु।
अब भेटा।
हजुर।
अब हाम्रो रेडी भइसकेको छ यतापट्टि।
मम्मी दुइटा मात्रै हुन्छ, अनि रियाक्सन दिनै पाउँदैन कि त। यहाँ पनि गर्नु पऱ्यो त्यो ल्याएर फर्स्टमा, अनि त्यही क्लिप राखेर त्यसमा गएर गर्नु पऱ्यो, अनि सबैको जग्गा त्यस्तै कपाल जग्गाले गरिदियो भयो नि त। अनि हामीले यस्तो यस्तो हेरेर यो भिडियो हेरेर थाहा पाएको, अनि हामीले गरेको आइरहनु भएको भनेर भन्नु। सो गाइज, अब मैले चाहिँ यहाँ स्किन क्र्याकवाला बनाउँदैछु। अनि मम्मी आउनुहुन्छ।
सो गाइज, अनि अब चाहिँ होइन, अब सबै रेडी भइसकेको छ प्र्याङ्कको लागि चाहिँ होइन। टिभी क्र्याक प्र्याङ्क गर्नको लागि हामी रेडी भइसक्यो।
यो भाँचेको रहेछ है।
के भन्नु गाइज, एकदम ओभर एक्साइटेड पनि छौँ होइन। अब रियाक्सन के कस्तो दिनुहुन्छ मम्मीले I don't know, मन बाबाले होइन, गाली पनि खान सकिन्छ, जे नि हुनसक्छ यहाँ होइन, अन्यथा नसोचिदिनु होला है।
गाइस भिडियो भइरहेको हेरौँ है।
फेरि रिमोट लुकाउनु पर्यो।
अनि गाइस अनि अब चाहिँ हामीले गर्न जाँदैछौँ होइन टिभी क्र्याक प्र्याङ्कै होइन। सो अनि कतिको एक्साइटेड छ त्यो म चाहिँ हामीले धोपी गाली खान पनि हामीले धोपी गाली खान पनि सकिन्छ।
टु मच होइन, म भएको भए गाली खान्थेँ, अनि तपाईँ नि हुनुहुन्छ नि त, त्यही भएर गाली गर्नुहुन्छ जस्तो लाग्छ कि। ल हेरौँ न।
ल गाइस, ल गाइस let's go.
काम भ्याइछ होला, काम भ्याएन। म जान्छु त्यसो भए।
के गर्नु तैँले यो सबै हो? हजुर हामीलाई चाहिँ के गर्नु तैँले टिभी फुटाल्यो?
टिभीको डिस्प्ले गयो।
अहिले आउनु फ्रेममा, आउनु फ्रेममा
यहाँ बाबा
लाखो समाउँदिने बलले म त तैँले त होइन जान्छ यो।
यो यस्तो हान्छ मैले टिभीमा लगाएर डिस्प्ले
म होइन टिभी डिस्प्ले फुटाइदिएर त
कस्तो फुटाइदिएको यो बलले लगाएको मैले गर्दाखेरि भयो।
त्यहाँ तैँले हानेको हुँदैन नि,
यसरी यहाँ हान्छ भनेको झुक्किएर अनि एकचोटि हान्दा फुट्ने टिभी कस्तो दियो।
डिस्प्ले फुटाइदिएर त। अब
अनि यो कस्तो सानो देख।
टिभी हेर्दै थियो नि त
मैले त्यो त नचल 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 भन्नु तँलाई मैले अनि ताराको चल हुन्छ नि त। बाबालाई बोलाइदिउँ, बाबालाई बोलाइदिनु, अनि बाबालाई गाली खान्छ अनि
बन्द गरेर राखिदिन्छ नि, बाबाले अन गर्नुहुन्छ नि, बाबाले किनिदिनु।
त्यही भएर धेरै धेरै जान्ने हुन्न भने धेरै
यस्तो चुस्सो त राखेको कि यसरी यस्तो गर्छ होला फेरि झुकेर हात। बाबा
जा त आफै गरेर भन्नु बाबालाई। अब
यदि भएको होइन यदि नै भन्दैन हुन्थ्यो है।
अब सजिलो है, सबै त्यही चलाउँछन्। आमाले पनि त्यो सबै म त आएन।
गाइस भिडियो भिडियो भए भएन गाइज, मलाई तनाव भइरहेको छ, भिडियो भए भएन, टेन्सन हुन्छ भिडियो भएन भने यसो हेर्छु है त, भए भएन। मैले त्यही भएर नचल नानी नचल भनेको बच्चा जस्तो यति भन्दा बच्चा भएन त गरे यो मम्मी हो।
बच्चा
नरिसाउनु न, कसले रिसाउनु भएको?
अनि क्या हो के अनि
आइहाल्छ नि बाबाले पनि।
मैले त्यहाँ नखेल नखेल भने यहाँ
यस्तो हुन पर्ने उस भयो भने के अरे स्कुलले गएको त
होइन यस्तै हुन्छ। ढ्याट्टी त्यो उमा लाग्यो, बिचमा लाग्यो, ठ्याक्कै त्यो हेर्नु न, सबै क्र्याक भएको थियो।
कहाँ हुने खेल के के दिएछ, फुल जस्तो दिएछ त्यो
अनि त्यो टिभी
स्कुलले गएको त प्याचै गर्नु त यहाँ कालै हुन्छ।
होइन, त्यो तपाईँको मोबाइलको डिस्प्ले गएको देख्नु भएन हजुरले? आधी स्क्रिन देखाउँछ आधी झ्यारेर हुन्छ नि त, त्यस्तै भयो। झ्याप्पै यो यसलाई साइडमा राख्यो भने केही हुँदैन, झ्याप्पै बिचमा आयो, त्यही भएर यो भयो कि क्र्यास हो क्या। अनि यो म त भनेको नचलै नचल भनेको आज त्यही भएर बिहान बिहान मसँग कराएको छ खाइस। अब बाबाले गरेको मलाई थाहा पाउँछ अब। धरक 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 धरक। मैले त होइन क्या, के हो र?
सबै गयो गयो ए।
एउटा काम लाग्दैन।
मैले नानी नचला, छोटो नखेल, बल बल।
दुइटै
मैले त खेलाएँ, मैले त केही गरेँ।
तपाईँको पाखा खेल्दा बसेको।
त हेर, मलाई त खाना खानु नगर्ने मैले त होइन। हजुर।
1 लाख रुपियाँ। पहिले कति 45,000को जाने।
तिर तैँले अब सबै गएछ, बत्ती पनि गयो, सबै गएछ।
बत्ती गएछ।
सबै झन्झन फुटेछ गाह्रो। यस्तो धेरै चिजहरूलाई अब
यत्रो बलले हालेको कस्तो फुट्यो?
फुट्दैन त स्क्रिनहरू।
सबै
सिसामा नि कस्तो होला।
बत्ती आयो क्या त बाबा?
बच्चा कति हेर्ने यहाँभित्र के छ भने अब के कामै लाग्दैन।
कामै लाग्दैन अब यो सबै, अब त धोतिर हुन्छ अब।
कस्तो धोत्रो हुन्छ र?
अनि अब सबै
अब त्यो डिस्प्ले गरेर काम लाग्दैन क्या?
पहिला
पहिला घरको पनि डिस्प्ले गरेर हान्नु त्यो त यस्तो झिझिरहेको थिएन, आधी कालो आधी झ्याली झिझिरहेको थियो कि मान्छेको नसुताले आँखो गर्थ्यो क्या।
अनि यो बनाउँदाखेरि हुँदैन अब।
डिस्प्ले कहाँ बनाउने पागल भनेको ल, अरू बिग्रेको हुन्छ नि।
टेन्सन लाग्यो।
त्यो पनि नचला नचला
धारा पनि बनायो, टिभी पनि बनाउने रहेछ कोही बेला फेरि।
ए त हामीले त्यो अर्को हुँदैन त्यो त भने अस्तिदेखि त्यो खोला खोला त भनेछ मैले। खोला नसकेर।
1 लाख रुपियाँ चुना लाग्यो अब।
किन गर अब चुनाव 11 किन यहाँ ठेकेर तर एक झप्लै त
त्यो मलाई थाहा भएन।
मान्छेको भर नबनाउनु।
कालो खुट्टा यस्तो हुन्छ नि।
गाई खुट्टा त मैले हो।
हजुरले
गाडी त्यसो लाग्छ भन्दाखेरि झ्याप्पै खसेर
मैले त्यही भएर नानी बल नखेल बल नखेल भनेको मैले तिमीलाई। फेरि अझ अझै फेरि बल, अब यो पनि फुटा सिसा अब यो।
अनि के भन्छ यसले हालेको भए त यसले लाउनु के भने आज यहाँ भन्थ्यो अझै मम्मीले यसले लाउँदा उसले यसले लाउँदा जसले भने त्यस जसले च्याङ्गो लगाइसक्यो।
यहाँ चाहिँ बाबा गाइज के गर्ने, बल खेल्दा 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 टिभी फुट्यो, यहाँ यस्तो टेन्सन पऱ्यो। तपाईँले गरेर त हो नि।
मैले त्यही भएर तिमीलाई मैले त्यो यहाँ बल नखेला बल मैले भनेको नि त मैले
यसरी बसेको छ नि त काठहरू त्यो
टुथपिकहरू सबै
तुप्पीको धेरै राम्रो रहेछ क्या।
टेन्सन पर्यो।
तर अलिकति भने जस्तो त भएन, तर रियाक्सन मम्मीले थाहा पाउनु भयो।
थाहा पाइसक्नु भएको मम्मीले।
मम्मीले कसरी थाहा पाउनु भयो मम्मीले?
मम्मीले थाहा पाइसक्नु भएको थियो, हाँस्नु भएको थियो अनि मैले कप लाउँछस् भन्दै तिमीहरूले कप लाउँछस् भन्दै हाँस्दै हुनुहुन्थ्यो।
हँ? के अरे?
मम्मीले त जान्छ नि तर
मम्मीले त कसरी थाहा पाउनु मम्मीले?
त्यो त जेमा नजिस्कै भन्दा थियो।
ए हो। सो गाइज, अनि यहाँ घरमा चाहिँ मम्मीले चाहिँ थाहा पाइसक्नु भयो। मम्मीले गेस गर्नुहुन्छ यस्तो कुराहरू बाबालाई खासै
बाबाले नै गेस गर्नुहुन्छ
होइन।
मेरो
मोटो झऱ्यो खाएर बिग्रिने भएको
के
देखिन्छ
बनाउने हो नि अब
झन् सिधा
हुन्न के बनाउने
किन डिस्प्ले फेरिदियो हुन्छ नि अनि
हुँदैन भने यस्तो कुरा बुझ।
उहाँको डिस्प्ले फेर्न मिल्छ अनि यो मिल्दैन।
ल फेर न म बाहिर फेर।
कहाँ कहाँ मोबाइल जस्तो नि टिभी दिदी कस्तो होला तपाईँ फेरि
मोबाइलको डिस्प्ले फेर्छ अगाडि पनि सबै फेरेर नयाँ बनाउँछु त।
त्यहाँदेखि यो कुन भिडियो कन है, भिडियो कन होला।
हो
यो कम्पनी नै बिहान भइसक्यो होला अहिले।
भिडियो गर्नु कि किन के गर्नु हो
मैले त्यो भएर नचलाऊ नचलाऊ भनेर मैले तिमीलाई। अनि यहाँभित्र बल खेल्ने त नि, अनि
राम्रो ठिकै थियो। त्यति बेला ऊ थियो त 55,000 भन्थ्यो, 45मा ल्याएपछि के भयो के छ भने 45मा ल्याएँ। कति वर्ष भयो है?
भयो। यो के अरे उसको घरको छेउ घरमा किने होइन, अस्ति घर
हो र होइन?
अन्त घर किनेको
गयो सकस सकस।
सकसिङ गयो अनि
गयो
सबै गयो।
बाबा। भिडियो त आउनु पऱ्यो नि होइन? पऱ्यो कि परेन?
ल ल
खास के भएको भने गाइस आज भिडियो नबनाइकन
ए मान्छेलाई घाट लाग्छ।
है भिडियो भयो।
खास बख के खास के भएको भने चाहिँ आज भिडियो नबनाउने भन्दै बसेको थियौँ, तर बल खेल्दा खेल्दा टिभीमा लायो अनि टिभी चाहिँ डिस्प्ले गयो जस्तो भयो अनि बाबा रिसाउनु भयो। खै एकचोटि हेरौँ आउँछ कि आउँदैन।
बाबालाई ल्याउनु म त मम्मी हजुरले थाहा पाइसक्नु भएको थियो क्यामेरा कहाँ थियो?
तिम्रो उ त्यहाँ
म ल साँच्चीकै भात दिनुभयो मम्मीले त, ल दुई टुक्रा बनाइदिनु मम्मीले त गाडी हेरिकन
होइन, त्यो भएको थियो उतिको फेरि त्यो पनि लानु भनेर मैले भाँचेको हेऱ्यो।
एरिनले नि हो, एरिनमा चाहिँ गमलाइदियो भन्थ्यो। म एरिनले हो यो त हिजो
हिजो यहाँ भाँचे, यहाँ गुडाएर अनि यहाँ चढेको थियो पटाके भाँचेको।
पऱ्यो थियो अनि भ्याट्टे गयो अनि मम्मी मलाई उ गरिदियो गमलाइदियो भन्थ्यो।
भएन। अब बिगर टिभी कहाँ आउनुहुन्छ नि
ल कान्छा, के अरे यो मेरो टिभी बिग्रिएको छ कि बनाउने मान्छे कोही छन्? टिभी के त्यो भिडियो गर्नु पहिले पहिले ल्याएको पुरानो हो। के भन्छ यसको, एलइडी नै हो, एलइडी पोखरामै छ। त्यो बलले लाएर डिस्प्ले सबै गएको छ, त्यो केही पनि आउनु झिरझिर भएको छ, के हो के हो। यो 42 इन्चीको होला। बन्छ बन्दैन यो?
डिस्प्ले फेर्नुपर्छ होला नि त नि,
अनि डिस्प्ले फ्रेममा चाहिँ भयो अब यसको,
कति चाहिँ खर्च लाउँछ?
डिस्प्ले त
नत्र कामै छैन अब यो। कति रे?
अनि त्यो बनाएर फेरि राम्रो नै हुँदैन त्यो। स्क्रिन गर्ने बलले लाउँछ किन जान्नु, सबै गर्ने सबै गर्ने।
रातो थिएन, झेझे।
ओके त्यही भएर टिभी उनी देखाएन क्या।
त्यही त पहिला जस्तो हुँदैन फेरि त्यो बनाएर नयाँ कति पर्छ अहिले? 42 इन्चीकोलाई सबै हुन्छ। 48,000मा।
मम्मी चाहिँ आज बल्ल सन्चो हुनुभएको छ गाइस है।
एकचोटि अन हुन्छ यो, अन गराउनु त यो चाहिँ
पखिन टिभी चलाउनु
ए ल त खान्छ, ल ल खान्छ, ल
राम्रो छ
कति हजार लाग्छ अरे?
16-17 हजार लाग्छ अरे।
डिस्प्ले बनाएको भयो है।
किन्ने भने चाहिँ 48,000 पर्छ अरे,
गाइस के गर्ने अब, नानीले गर्दा चुना लगाइहाल्यो पैसा,
48,000।
45,000।
के गर्ने अब बिचरा, अब बाबालाई टेन्सन भने मैले त्यो भएर मैले त्यो भएर नगर नगर।
हेर्नु नपर्ने रहेछ,
कम्पनी फरक हो नि त फेरि।
यो भिडियो कल त पाउँदैन होला नि त।
यो अब कस्तो यो अब भिडियो कल हुनाले बुवा यो
कम्पनीको नाम के?
भिडियो कल हो नि
कम्पनी नाम
ए कम्पनी नाम भिडियो कल।
मन्दिरबाट ल्याएको, त्यो त हिटाची कम्पनीको त्यहाँ।
भिडियो।
अनि
मान्छेले प्र्याङ्क गरेर आएन।
मैले त फोन गरिसकेको थिएँ,
It's prank.
बल्ल हान्यो।
हानिएन हेर्नु तपाईँले देखाइ
अनि उसले पनि त्यहाँनिर रुल्ला थियो, त्यसरी
को त्यतिकै।
के
मेरो सिलिन्डर छुट्यो भनेर रुल्ला थियो, त पनि सिलिन्डर छुट्यो भनेर रुल्ला थियो त।
यस्तो गरेको कि तपाईँलाई म देखाइदिन्छु। कैसा लगा मेरा मजाक? यस्तै बाबा हेर्नु, टिभी क्र्याक स्क्रिन भनेर अनि यो भिडियो अन गरेर राखिदिएको।
खाना थमेललाई एउटा खिच्ने होला।
बाबाको मुख खिच्नु न, बाबाको मुख। बाबा
मैले त टिभी त हेर्ने थिएन, मलाई त ठिकै हुन्छ, मैले त किन्ने थिएन, किन्नु त किन्ने थिएन।
ए फुटो हेर्नु त, यसो झ्याम। खै यसो गर्नु म भन्छु। सो गाइज, हामीले चाहिँ टिभी क्र्याक प्र्याङ्क चाहिँ खास मम्मी र बाबालाई गर्न खोजेको। मम्मीले चाहिँ क्यामेरा राखेको देख्नु भएर थपै हाल्नुभयो, त्यही पनि मम्मीले सपोर्ट गर्नुभयो। Thank you so much mummy. यो मम्मी सपोर्ट गर्नुभयो अनि भाउजूले पनि सपोर्ट गर्नुभएको। भाउजू thank you so much भाउजू।
के सिलिन्डर छुट्यो भनेर
अनि त्यो त एक्टिङ हो नि बाबा, एक्टिङ यहाँ। अनि बाबु र म त अब मेन नै भयो। अनि बाबालाई यस्तो म त रिसाउनुहुन्छ कि भन्नुभएको, रिसाउनु भएन, जे भयो भने बाबाले माया गर्नुहुन्छ मलाई। बाबा
झन् थपर खाइदिस् कि
बाबा भन्नु न के भन्न चाहनुहुन्छ?
केही पनि भन्दैन। अब यस्तो नराख्छु, अब कहिले पनि यस्तो नराख्नु। म अब फोन गरेर आज
है बाबा,
प्र्याङ्क गर्नुभयो बाबालाई, प्र्याङ्क।
के भन्नु?
भाउजूलाई बिदाई गर्ने बेलामा टिका सिका आएन।
तपाईँ थाहा थिएन, तपाईँलाई थाहा थिएन?
त्यस्तो
थाहा थियो बाबालाई भनेको,
पछि रक्सी आएर बाबाले मेसो नपाउनु भएको त्यतिखेर।
मेसो नपाएको।
सो गाइज, अन्त बाबा प्र्याङ्क भइसक्नु भयो। अनि बाबाले उहाँ टिभी बनाउनलाई उहाँ दाइलाई नै फोन गर्नुभएको थियो। हामीले चाहिँ यसरी यो टिभीमा चाहिँ स्क्रिन क्र्याक भनेर चाहिँ हालेर गरेको हो। हाम्रो टिभी केही भएको छैन साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रै भ्लग हेरौँ। ए चलिरहेछ टिभी,
किन लाग्यो नि फेरि यो
सिटी आउँछ भनेर। जेस हाम्रो टिभी चाहिँ केही नै भएन साथीहरू। अनि त्यही हो आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला। तर मैले बाबाहरू एकदम रिसाउनुहुन्छ कि भन्ने सोचेको थिएँ, तर बाबा चाहिँ त्यस्तो रिसाउनु भएन। तर हामीले मिस्टेक गर्दा पनि बाबाले शान्त भएर चाहिँ उहाँ फोन गरेर मेकानिक के भन्छ यो टिभी बनाउने मान्छेलाई, टिभी बनाउने मान्छेलाई के भन्छ, टिभी बनाउने मान्छेलाई फोन गरेर कान्छ मेरो टिभी बलले लाएर फुट्यो उल्लु बनाया। अनि त्यही प्र्याङ्क गरेको बाबालाई चाहिँ बाबाले राम्रो रियाक्सन दिनुभयो अनि मम्मीले पनि सपोर्ट गर्नुभएको। Thank you so much mummy. अब हामीले खाना खानुपर्ने हुन्छ।
म झर्को देखाइदिएँ।
ए हो, त्यहाँ हाम्रो ठाउँै नभएको अझ त मैले त्यो
मम्मी यस्तो एक्टिङ गर्न जान्नुहुन्छ भने मैले किन नजाने त नि, होइन मम्मी? मम्मीको त सिकेको। बाबा हेर्न, बाबा यहाँ, बाबा बाबा के कस्तो लागिरहेको छ नि? बाबा सजिलै फस्नु भयो। अन्त कस्तो ठुक्कै चक्कै छ।
ठ्याक्क फुटेको देखाएको देखाउनु पनि
अन्त नि अनि त्यही सर्च गरेर हानेको नि त। यसो ढुकढुक भएको थियो, अब टिभी फुट्यो भन्ने भएको थियो।
भएछ नि। 48,000 पर्छ नि त।
अनि तपाईँले अब किन्ने कि नकिन्ने सोच्नु भएको थियो त नि, फुट किन्नुहुन्थेन?
मैले त किन्ने थिएन, म टिभी हेर्दिनँ।
बनाउने चाहिँ सोच गर्नु।
किन्नु त किन्नुपर्छ, घरको सो त चाहिन्छ, फेरि किन्नु त किन्नै पर्छ।
तर अनि बाबाले चाहिँ अनि सोध्नु नि भएको थियो बनाउँदा कति लाउँछ र किन्दा कति पर्छ भनेर। अब त्यो दाइलाई फोन गरेर भनिदिनु परेन, यिनीहरूले मलाई झुक्काएको रहेछ भनिदिनु।
उहिले फोन गर्छ।
उहिले फोन गर्छ भोलि अरे। त्यही हो साथीहरू, अब एकछिनमा भेट्छु, अब खाना खाने बेलामा भेटौँला। अझ नि मुसु मुसु हाल्नुहुन्छ बाबा
अलिक ज्वाइँको कुरा पत्ता मैले, न त तिम्रो कुरा पत्ता छैन।
के भनेर।
नखेल नखेल भन्दा मात्रै नमानेर हो त्यहाँ बल्ल लाग्यो भने म त सुन्दैन होला भनेको।
सो गाइज, हजुरहरूले हाम्रो प्र्याङ्क भिडियो चाहिँ हेरिसक्नुभयो होला। अनि पछि अब हामीसँग फोन लुकाउने ठाउँ चाहिँ अलिक टाढा भएको भएर चाहिँ भिडियो अलिक अनक्लियर आएको, तर हजुरहरूले क्लियर तरिकाले बुझेर हेर्नुहुन्छ भन्ने आशा छ। अनि पछि मम्मीले चाहिँ थाहा पाउनुहुन्छ भनेको थिएँ नि त मैले, मम्मीले चाहिँ थाहा पाउनुभयो, तर चाहिँ बाबालाई शङ्का नहोस् भनेर चाहिँ बाबा मम्मीले पनि एक्टिङ गरिदिनु भयो कि झन् हामीसँग सपोर्ट गरेर बोलिदिनु भयो, अलिअलि रिसाए जस्तो यताउता गर्नुभयो। अनि पछि मम्मीलाई मलाई पिट्नु न भनेको थियो, फेरि मम्मीले मलाई हात पिट्नु भयो भने फेरि मम्मीले तँलाई पिट्यो भने बाबाले फेरि मलाई पिट्छ भन्नुभयो। अनि त्यही भएर चाहिँ अनि केही भएन, बाबाले सबलाई फोन हान्न यताउता भ्याउनु भएको थियो। तर I'm sorry बाबा, हामी सबैजनाबाट तपाईँलाई सरी मागेको छौँ। बाबाले अबबाट यस्तो गल्ती नगर भन्नुभएको थियो अफ क्यामेरा। अनि त्यही हो, अब चाहिँ म इभिनिङ ड्युटी जाने हो। अनि पछि बाबु पनि बाहिर जान लाउनु भएको छ। हाम्रो बिहाको फोटोहरू आज या भोलि आइपुग्छ, त्यो आज हामी गीतहरू दिन जान लाग्छौँ। अनि त्यसपछि तपाईँहरूलाई फेरि बिहाको भिडियोहरू कतिको हेर्न एक्साइटेड हुनुहुन्छ यदि कमेन्ट गर्नुहोला। यदि हजुरहरू हाम्रो बिहाको भिडियो हेर्न एक्साइटेड हुनुहुन्छ, सिनेमेटिक भन्छ बेबी, सिनेमेटिकवाला भिडियोहरू हेर्न चाहनुहुन्छ भने प्लिज हामी एक्साइटेड छौँ भन्नु, तपाईँहरूलाई त्यो भिडियो पनि राख्छौँ हामीले। अनि अब चाहिँ जान लागेको हो। अनि दाइ त्यहाँ लुगा मतलब जुत्ता लाउँदै हुनुहुन्छ, अब म पनि जुत्ता लाउने, हामीले इनड्राइभ गरिसक्यौँ। अनि फेरि बाबा पनि जानुहुन्छ भनेर हामी तिनजना इनड्राइभ गरेर जान लागेको। अनि हजुर, अनि के भनौँ बेबी, अब मलाई इन्डिङ गर्न कहाँबाट स्टार्ट भन्नै आउँदैन कि बेबी, ए के अरे बेबी रे साथीहरू भन्नै आउँदैन। तर के छैन साथीहरू, होप हजुरहरूलाई आजको हाम्रो यो प्र्याङ्क भिडियो एकदम पनि मन पर्यो होला। यदि मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र साइडको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला भन्दै अर्को भिडियोको लागि वेट गर्नु होला। बाई, मिल्यो ल, बाई बाई।